नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाल पत्रकार महासंघको अध्यक्षमा गोविन्द आचार्य विजयी हुनुभएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार प्रतिद्वन्द्वी प्रेस चौतारीका तीर्थ कोइरालालाई 105 मतले पराजित गर्दै संयुक्त प्यानलका उम्मेद्वार आचार्य महासंघको 25औं अध्यक्षमा निर्वाचित हुनुभएको हो। आचार्यले 732 र कोइरालाले 627 मत प्राप्त गर्नुभयो। पदाधिकारी सहित अधिकांश सदस्यमा समेत आचार्य नेतृत्वको प्यानल विजयी भएको छ। महासंघको खुला उपाध्यक्षमा विपुल पोखरेल 796 मतका साथ विजयी हुनुभयो। समावेशी उपाध्यक्षमा विजयी दिलीप थापा मगरले 859 मत प्राप्त गर्नुभयो। महासचिवमा रमेश विष्ट 751 मत ल्याएर विजयी हुँदा खुल्ला सचिवमा रामप्रसाद दाहाल 743, महिला सचिवमा लक्ष्मी पुन 787, आदिवासी जनजाति सचिवमा उदय जीएम 757 र मधेसी सचिवमा शीतल महतोले 746 मतका साथ विजयी हुनुभयो। दलित सचिवमा रेमबहादुर विश्वकर्मा, एसोसिएट सचिवमा प्रकाश थापा, कोषाध्यक्षमा राजेश मिश्र निर्वाचित हुनुभएको छ। लेखा समिति संयोजकमा रोशन पुरी, लेखा समिति खुला सदस्यमा भूपेन्द्र आचार्य र महिला सदस्यमा मीरा राजभण्डारी निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। केन्द्रीय सदस्यहरूमा गोविन्द आचार्य नेतृत्वको प्यानलका केन्द्रीय सदस्यमा अवधेश झा, हरिहर सिंह राठौर, लक्ष्मण कार्की, नकुल अर्याल, सृजना अर्याल, जानुका बराल, प्रेस चौतारीबाट महिला कोटामा उम्मेदवारी दिनुभएकी श्वेता सिन्हाले विजय हासिल गरेका छन्। व्यवस्थापिका संसदमा हिजो निर्णयार्थ पेश भएको संविधान संशोधन विधेयकको विपक्षमा मतदान गर्न पार्टीले जारी गरेको व्हिप नमान्ने सांसदलाई राप्रपाले कारबाही प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। संसदको हिजोको बैठकमा 19 जना सांसद मात्र उपस्थित रहेको भन्दै राप्रपाले अनुपस्थित हुने बाँकी 18 जना विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने बताएको हो। 37 सिट रहेको राप्रपाबाट वरिष्ठ नेता पशुपति शमशेर राणा नेतृत्वको प्रस्तावित राप्रपा प्रजातान्त्रिकमा सहभागी भएको भन्दै राप्रपा रुष्ट बनेको हो। कानुनी कारबाही गर्ने सम्बन्धमा छलफल गर्न राप्रपाको पदाधिकारी, संसदीय दल र कार्यसम्पादन समितिको संयुक्त बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अहिले केही बेर अघि सुरु भएको सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले कारबाही गरे पार्टीको निर्देशन अवज्ञा गर्ने 3 प्रत्यक्ष सहित 18 जना सांसदको पद धरापमा पर्नेछ। पूर्व राप्रपा नेपालमा रहेका 8 जना सांसद पनि हिजोको बैठकमा अनुपस्थित रहेका थिए भने पूर्व राप्रपाका परशुराम तामाङ र जयन्त चन्द कमल थापा नेतृत्वकै राप्रपामा हुनुहुन्छ। सरकारले बाढी प्रभावित जिल्लाहरूमा उपचारको लागि आवश्यक औषधि सहितको दुईवटा ट्रक आज पठाउँदैछ। औषधिको अभाव हुन नदिन माग गरिए अनुसारको औषधि प्रभावित जिल्लामा पठाउन लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। आजदेखि अति प्रभावित जिल्ला सिराहा, सप्तरी, महोत्तरी, रौतहट र सर्लाहीमा 4वटा समूह खटिँदैछन्। विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले सो टोलीले प्रभावित स्थानको स्वास्थ्य स्थितिको अध्ययन, स्थानीय स्तरमा महामारीको पूर्व तयारी लगायतको विषयमा काम गर्ने बताउनुभयो। नवलपरासीको बाढी प्रभावित स्थानमा गर्भवती, स्तनपान गराइरहेका महिला र बच्चाहरूको पोषण स्थिति अनुगमन समेत गरिने विभागले जनाएको छ। प्रभावित स्थानहरूमा प्रजनन स्वास्थ्य शिविर सञ्चालन गर्ने र शिविर मार्फत न्यानो झोला, डिग्निटी किट, मिडवाइफरी किट वितरण गरिने डाक्टर भण्डारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। झापाको गौरीगञ्जमा करेन्ट लागेर एकै परिवारका 3 जना गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय दमकका अनुसार गौरीगञ्ज 1 कुन्जीबारीमा 55 वर्षीय चन्द्र काफ्ले, उनकी 47 वर्षीय श्रीमती राधिका र 24 वर्षीय छोरी धमना घाइते भएका हुन्। घरमा बसिरहेका उनीहरूलाई मेन लाइनको तार चुडिएर गैराती करेन्ट लागेको थियो। उनीहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बलबाढीले सबैभन्दा बढी प्रभावित हुने विराटनगर महानगरपालिका क्षेत्रमा खोलाका किनारमा बस्ती हटाइने भएको छ। खोला किनारमा घर बनाएर बस्दै आएका सर्वसाधारणलाई सुरक्षित राख्न अन्यत्र सारिने महानगरपालिकाले जनाएको छ। खास गरी महानगरको पूर्वमा पर्ने सिङ्गिया र पश्चिममा पर्ने केसलिया खोला किनारका बस्ती यसपालिको बाढीमा पनि सबैभन्दा बढी प्रभावित भएका थिए। त्यस क्षेत्रमा सयौं घर बाढीले क्षतिग्रस्त बनेका थिए। महानगरपालिका प्रमुख भीम पराजुलीका अनुसार आवासको क्षेत्रमा काम गर्दै आएका विभिन्न दात्री संस्थासँग समन्वय र सहकार्य गरी खोला किनारका बस्ती सार्ने योजना बनाएको छ। सिङ्गिया र केसलिया खोला किनारमा 2000 भन्दा बढी घर रहेको अनुमान छ। खोला किनारका बासिन्दालाई सुरक्षित र व्यवस्थित रूपमा राख्न उपयुक्त स्थानमा नमुना बस्ती बनाइने पराजुलीले बताउनुभयो। बस्ती हटाइसकेपछि खोला किनारका क्षेत्रलाई हरियाली पार्कका रूपमा विकास गरिने महानगरपालिकाले जनाएको छ।
अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।